नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई मीन राशिका साथीका लागि यो 2081 सालको पौष महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले प्रस्तुत गर्ने राशिफलमा के के कुरा राख्छौँ, तपाईले यो कुरालाई कसरी प्रयोग गर्न सक्नुहुन्छ र सँगसँगै हाम्रो आधिकारिक पक्ष के हो भन्ने कुराको व्याख्यात्मक राशिफल हामीले मेष राशिमा राखिसकेका छौँ। हामी अब सिधा सिधी कुराकानीमा जोडिन्छौँ। शास्त्रले के भन्छ भने तपाई मीन राशिका साथीका लागि यो 2081 सालको पौष महिनामा सूर्य ग्रह चाहिँ यो कर्म भन्ने कोठामा गएर बस्दछन्। यो कर्म भन्ने कोठा चाहिँ यस्तो किसिमको कोठा हो, पेसा व्यवसाय भन्ने कुरासँग जोडिन्छ। पुस महिनाभरि नै यो कोठामै मात्रै बसिरहन्छन् सूर्य। र यी सूर्य ग्रहले के कुरा गर्छन् भने सौख्यम कर्म सिद्धि भन्छन्। यो कर्म, पेसा, जागिर, व्यवसाय भन्ने कुरामा बसेर कोठाको नाम नै यस्तै हो। ज्योतिष शास्त्रमा यी विभिन्न कोठाहरूको आफ्नो आफ्नो किसिमको नाम, आफ्नो आफ्नो किसिमको दृष्टिकोण रहन्छ। सूर्य ग्रहले यसरी कर्म भन्ने कोठामा बसेर सौख्य हुन्छ, कर्म सिद्धि हुन्छ भनेपछि तपाईँका हरेक हरेक कामहरूमा सुख र कर्म सिद्धि हुन्छ भनेर बताए। अब फेरि सूर्य ग्रहको आफ्ना किसिमका कामहरूलाई हेर्ने हो भने जागिर, कुनै पनि जागिर, सरकारी, प्राइभेट हुन्छ नि, सानो पद, ठुलो पद, सबै जागिरहरूमा सुख हुन्छ, कर्म सिद्धि हुन्छ, एउटा कुराकानी गर्यो। फेरि जागिरमै पद, प्रतिष्ठा, सरुवा, बढुवा, चाहेको ठाउँमा जाने पाउने भन्ने कुराकानी राख्दछ। यो अर्को किसिमको कुराकानी हो भने जागिर प्राप्त नगरेको व्यक्ति, जागिर प्राप्त गर्न लालायित व्यक्तिका लागि पनि जागिर प्राप्त हुन सक्ने सम्भावना प्रबल मात्रामा राख्दछ। पेसा, कर्म प्राप्त हुने भन्ने अर्थमा यो कुराकानी राख्दछ। र सँगसँगै सूर्य ग्रह चाहिँ वैदेशिक रोजगारीको कारक पनि हो। विदेशमा गएर तपाईँ काम गर्ने, जागिर खाने, व्यवसाय गर्ने, जे होस् वैदेशिक रोजगारीको कारक ग्रह सूर्य ग्रह भएका कारणले गर्दा यो महिनामा तपाईँको विदेश यात्राका कामहरू बन्न सक्ने, सुख प्राप्त हुने भन्ने कुरा पनि राख्दछ भने सूर्य ग्रह आफैमा बुवाको कारक ग्रह हो। बुवासँग राख्नुपर्ने प्रस्ताव, रुपियाँ पैसाको माग वा आशीर्वाद वा परामर्श जे होस् तपाईँ आफ्नो बुवासँग सम्बन्ध राख्न सक्नुहुन्छ, प्रस्ताव राख्न सक्नुहुन्छ वा पितृ भएर बितेर गइसक्नु भएको छ भने पनि सम्झन सक्नुहुन्छ, मलाई बाटो देखाइदिनु पर्यो बुवा, यस्तो यस्तो छ, यसो यसो गर्छु भनेर भन्न सक्नुहुन्छ। र सँगसँगै सूर्य ग्रहको अर्को काम हुन्छ, आफैमा सूर्य ग्रह आगोको लक्का हो, आगो हो। आगो बालेर गरिने सम्पूर्ण कामहरू, म्यानुफ्याक्चरिङ कम्पनी छ, कुनै चिज उत्पादन गरेर बिक्री वितरण गर्नुहुन्छ, आगो बाल्नुहुन्छ भने त्यहाँनिर सबै काममा सकारात्मक अवस्था बनाउँछ। यो कारकत्वका आधारमा भनेर हामीले जोड्यौँ। अब अवस्थितिका आधारमा हामी कुराकानी जोड्छौँ। यो ठाउँमा बसेका कारणले गर्दा, यो कर्म भन्ने कोठामा बसेका कारणले गर्दा तपाईँले पेसा परिवर्तन गर्न सक्नुहुन्छ यो महिनामा। अरू कुनै पेसामा हुनुहुन्छ, जागिरमा आउन सक्नुहुन्छ, अरू कुनै काम कारवाही गर्नुहुन्छ, आगो बालेर कुनै काम कारवाही गर्नुपर्ने छ भने त्यो गर्न सक्नुहुन्छ। अरू कुनै छ, बिहान पख सूर्य उदयदेखि सूर्य अस्तभित्रमा कुनै काम विशेष विशेष कामहरू गर्नुपर्ने छ भने यो पेसामा आउन सक्नुहुन्छ र काममा सफलता प्राप्त हुन्छ भनेर बताएको छ भने बुवासँग र सासु मुवासँग तपाईँको राम्रो सम्बन्ध हुन्छ। उहाँहरूसँग प्रस्ताव राख्दा भयो, सुझाव प्रतिक्रिया लिँदा भयो, आशीर्वाद लिँदा भयो, रुपियाँ पैसा लिँदा भयो, हुन्छ नि, लिँदा सक्नुहुन्छ। पद प्रतिष्ठा प्राप्त हुन सक्छ भनेर अघि पनि हामीले कुराकानी जोड्यौँ। लक्ष्य प्राप्तिका लागि तपाईँलाई खुब धेरै सहयोग गर्छ यो सूर्य ग्रहले। सँगसँगै कर्मठता, सपनाहरू देख्न सकिन्छ तपाईँलाई यही सूर्य ग्रहले। फेरि महिनाभरि सूर्य ग्रह यहाँ बस्ने हुन्। 21 गतेदेखि बुध ग्रह पनि त्यहाँ आइपुगेर सुखम सुभोग भन्दैछन्। 21 गतेदेखि थप राम्रो गर्छन्, बोलीको मात्रा बढाउँछ। बोलेर गर्ने कामहरू, बोलेर तपाईँले काहीँ प्रस्ताव राख्नुपर्नेछ भने तपाईँको बोलीमा निखारता आउँछ, स्पष्टता आउँछ। यो कुराकानी राख्दछ बुध ग्रहले यो कोठामा बसेर। अब यो कुराकानी रह्यो अवस्थितिका आधारमा। अब अर्को किसिमको कुराकानी हुन्छ यहाँनिर दृष्टिका आधारमा भन्ने हुन्छ। पश्यन्ते सप्तमम सर्वे, सबै ग्रहले सातौं कोठामा हेर्दछन् भन्ने आधारमा यो कोठाबाट यो कोठामा सूर्य ग्रहले हेर्छन्। बुध ग्रहले पनि यही कोठामा हेर्छन्। बुध ग्रहको स्वामित्व ग्रहण पनि यही कोठा हो, हैन? यसो भएका कारणले गर्दा यो कोठामा रहेका सबै कामहरू तपाईँका लागि राम्रा रहन्छन् यो महिनामा। के के कुरा रहन्छन् भने यो कोठा आफैमा आमा भन्ने कोठा हो है, कृषि कर्म भन्ने कोठा हो, मातृभूमि भन्ने कोठा हो। मातृभूमिको यात्रामा जानुपर्छ, आमासँग केही प्रस्ताव राख्नुपर्छ, रुपियाँ पैसा माग्नुपर्छ, आशीर्वाद माग्नुपर्छ भने तपाईँले यो महिनामा माग्न सक्नुहुन्छ। सँगसँगै कृषि कर्म केही गर्नुपर्छ, फर्महरू खोल्नुपर्छ केही भने तपाईँले यो महिनामा कृषि कर्म गर्न सक्नुहुन्छ। र सँगसँगै पशुपालन गर्नुपर्छ भने पनि यो महिनामा तपाईँले सुरुवात गर्न सक्नुहुन्छ। सँगसँगै ससुरा बुवासँग केही प्रस्ताव राख्नुपर्नेछ, आशीर्वाद लिनुपर्नेछ, परामर्श लिनुपर्नेछ भने तपाईँले यो महिनामा लिन सक्नुहुन्छ भने तपाईँ पुरुष हुनुहुन्छ भने पनि महिला हुनुहुन्छ भने पनि ससुरा बुवासँग लिन सक्नुहुन्छ। सँगसँगै सवारी साधन तपाईँले किन्नुपर्नेछ, साट्नुपर्नेछ, फेर्नुपर्नेछ, एकलाई अर्को बनाउनु पर्नेछ, थप्नुपर्नेछ, जे छ सवारी साधनसँग जोडिएको काम कारवाही तपाईँको यो महिनामा बन्न सक्ने प्रबल सम्भावना राख्दछ भने माध्यमिक शिक्षा तपाईँले बेसिक नलेज कुनै आधारभूत शिक्षा लिइसक्नु भएको छ, त्योभन्दा अलिकति माथि उठेर माध्यमिक शिक्षा लिनुपर्नेछ, तालिम लिनुपर्नेछ भने तपाईँले यो महिनामा प्रयास गर्न सक्नुहुन्छ। यो दृष्टिका आधारमा र स्वामित्व ग्रहणका आधारमा यो कुराकानी जोडिन्छन्। र छल कपट तपाईँलाई कसैले गर्दैछन् भने त्यो छल कपट तपाईँमा लागू हुँदैन, आइपुग्दैन, तपाईँ ढुक्क भए हुन्छ। यो राम्रो कुराकानी गर्दैछन्। बगैँचाको काम गर्न सक्नुहुन्छ, बगैँचामा गोड मेल गर्न सक्नुहुन्छ, विशेष आशीर्वाद विशेष अनुकम्पा प्राप्त हुन्छ यो महिनामा। सँगसँगै मित, तपाईँका मित साथीहरू हुनुहुन्छ भने उहाँहरूबाट तपाईँलाई खुब खुब धेरै राम्रो हुने अवस्था रहेको छ, यो कुराकानी रहेको छ। यो रह्यो दृष्टिका आधारमा। अब हामी स्वामित्व ग्रहणका आधारमा हामी कुराकानीमा जोडिन्छौँ। स्वामित्व ग्रहणका दृष्टिकोणले हेर्ने हो भने यो कोठा, विशेष गरेर यो षष्ठ कोठा चाहिँ, यो षष्ठ स्थानमा रहेको यो कोठा चाहिँ सूर्य ग्रहको कोठा हो। यो स्वामित्व ग्रहण भन्छौँ हामी यसलाई, सूर्यको स्वामित्व रहेको कोठा हो र यही कोठामा शुक्रको दृष्टि पनि पर्दै रहेछ। त्यसो हुँदा दोहोरो अर्थमा यो कोठाका सबै कामहरूमा पनि राम्रो गर्छ। आश्चर्यचकित चमत्कार हुने गरी तपाईँलाई कुनै पनि राम्रो सूचनाहरू आउँछ, राम्रो केही चिज, ओहो यस्तो भएछ अरे, उस्तो भएछ अरे, तपाईँको मुद्दा फर्छुट भएछ अरे। यो कोठा मुद्दा मामिला जेल नेलसँग पनि जोडिएको कुराकानी भएका कारणले तपाईँ कहीँ कतै बस्नु भएको छ, मुद्दा चाहिँ अब तपाईँको तामेलीमा गयो अरे, अब तपाईँलाई त्यसले लफडा गर्दैन अरे भन्न सक्नुहुन्छ, अथवा मुद्दा जितियो अरे भन्न सक्नुहुन्छ। त्यसरी खबर आउन सक्छ, आश्चर्यचकित चमत्कार हुने गरी आउँछ। र सँगसँगै चिन्ता शोक शङ्का यस्तो केही रहँदैन, यसमा केही तपाईँलाई समस्या हुँदैन। यो महिनामा तपाईँलाई कसैले शत्रुको चलखेल गर्दैछन् भने पनि त्यो शत्रुको चलखेल केही लागू हुँदैन, आइपुग्दैन। उनीहरू गर्दै गर्छन्, श्रम गर्दै गरान्, जेसुकै गर्दै गरान्, र तपाईँ कहाँ आइपुग्दैन, तपाईँलाई त्यसले बाधा गर्दैन। र स्वास्थ्यसँग जोडिएको केही केही कुराहरू तपाईँले यो महिनामा उपचार गर्नुपर्छ, चेकअप गर्नुपर्छ भने गर्नुभयो भने राम्रो हुन्छ। ग्रह अनुकूल भएका बेलामा स्वास्थ्य चेकअप गर्नुभयो भने राम्रो हुन्छ। नानुकूलम त भइसजम, ग्रहको अनुकूलता भयो भने तपाईँले प्रयोग गरेको औषधिले काम गर्छ, ग्रह अनुकूलता भएन भने औषधि प्रयोग गर्नु नै भयो भने पनि राम्रो गर्दैन, यो कुरा विचार गर्नुहोला। सँगसँगै मावलीले तपाईँलाई साथ सहयोग गर्छन्। मावलीसँग आशीर्वाद माग्दा भयो, रुपियाँ पैसा माग्दा भयो, जे सो माग्नु पर्नेछ माग्दा राम्रो हुन्छ तपाईँलाई यो महिनामा। मावलीसँग मुद्दा मामिला जेल नेलको प्रभाव केही छ भने, जस्तो मुद्दा कसैलाई हाल्नु पर्नेछ भने यो महिनामा तपाईँले मुद्दा हाल्दा हुन्छ है। पेशी राख्नुपर्छ भने पेशी राख्दा हुन्छ, निर्णय गराउनु पर्छ भने यो महिनामा गराउँदा हुन्छ। यसमा तपाईँको जितको सुनिश्चितता गर्दैछ। अनि सँगसँगै जेलमा पर्नु भएको कोही आफन्त इष्टमित्र तपाईँको हुनुहुन्छ मीन राशिको व्यक्ति भने उहाँका लागि बन्दी मोचन स्तोत्र पाठ गराउन सक्नुहुन्छ, बन्धनबाट मुक्त हुनका लागि। यस्ता नयाँ नयाँ ठुल्ठुला कामहरू हुन्छन् नि, यसरी ग्रह अनुकूल भएका बेलामा ठिक्क त्यो समयमा हे भगवान भनेर सम्झिनु भयो भने ऋण मोचन भन्ने हुन्छ। ऋण चुक्ता गर्नका लागि पनि ऋण मोचन पाठ गराउन सक्नुहुन्छ हैन, बन्दी मोचन गराउन सक्नुहुन्छ हैन। यसरी स्तोत्र पाठहरू गराइयो भने विशेष राम्रो हुन्छ। जुन बेलामा ग्रहले सहयोग गरेको छ आफूले पनि केही न केही प्रयास गर्ने र सँगसँगै पूजा पाठ मन्त्रले पनि प्रयास गर्ने। यस्तो भयो भने तपाईँको जीवनमा गर्न आँटेका कामहरूमा तपाईँ संसारको जुनसुकै कुरामा हुनुहुन्छ त्यहीँ बसेर पनि तपाईँले मन्त्र श्रवण गर्न सक्नुहुन्छ। हामीलाई वाट्सएपमा सम्झन सक्नुहुन्छ, मेरो यस्तो यस्तो ठुलो काम छ, काम बनिरहेको छैन, यसलाई के गर्न सकिन्छ भनेर तपाईँले आफूले हामीलाई लेखेर पठाउनु भयो भने त्यसका लागि उपाय हामी यहीँबाट मन्त्र श्रवण गराउन सक्छौँ, मन्त्र पढ्न सक्छौँ, सम्झन सक्नुहुन्छ। वाट्सएप नम्बर 98 41 40 50 73 तपाईँले तल स्क्रिनमा देख्दै हुनुहुन्छ। सँगसँगै अब हामी यहाँ कुराकानी के जोड्छौँ भने यो सूर्य ग्रहको कुराकानी भयो भने मङ्गल ग्रह यो महिनामा तपाईँका लागि अलिकति नकारात्मक भएर बसेका छन्। यिनका लागि केही न केही सावधानी अपनाउनुपर्छ। मंगल ग्रह चाहिँ यो महिनाभरि नै कर्कट राशिमा रहन्छन्। मंगल ग्रह कर्कट राशिमा बसेर के भन्छन् यिनले भने रुख भयम धननाश, रोगको डर हुन्छ, धनको नाश हुन्छ भन्दैछन्। मंगल ग्रहको रोग भन्नाले रगतमा लाग्ने रोग, विशेष गरेर सुगर प्रेसरसँग जोडिएर यसले केही नकारात्मक अवस्था बनाउन सक्छ। सावधानीपूर्वक प्रयोग गर्नुहोला, खानपानमा सावधान रहनुहोला। मंगल ग्रहको आफ्नो कार्यक्षेत्र अन्तर्गतमा हेर्ने हो भने चिकित्सा क्षेत्र, सम्पूर्ण चिकित्सा क्षेत्र र आर्मी प्रहरी अनि जग्गा जमिन ढुङ्गा माटो गिट्टी बालुवासँग जोडिएको काम कारवाही व्यापार व्यवसाय जे छ नि त्यसमा केही न केही नकारात्मक अवस्था आउँछ, रोगको डर हुन्छ, धनको नाश हुन्छ भन्छ। काम काम भन्नुहुन्छ, हिँडे हिँडै गर्नुहुन्छ, खाना कतिखेर आराम कतिखेर थाहा छैन, अनि त्यसले बिगारिहाल्छ, चुर्लुम्बो डुबाइहाल्छ। यो कुरा एकदम विचार गर्नुहोला। मंगल ग्रहको नकारात्मक अवस्था नआओस् भन्नका लागि तपाईँले विशेष गरेर मंगल ग्रहको मन्त्र पढ्न सक्नुहुन्छ। ओम अम अंगारकाय नमः, ओम अम अंगारकाय नमः, यो मन्त्रको उच्चारण गर्न सक्नुहुन्छ। मंगलबारको दिनमा सादा खाना खान सक्नुहुन्छ यो महिनाभरि। सँगसँगै मंगलबारकै दिनमा आफूले खाना खानुभन्दा पहिला कुनै पनि जीव जन्तु पशु पंक्षी किरा फट्याङ्ग्रा जसलाई होस् पहिला खानेकुरा खान दिएर अनि मात्रै आफूले खानुभयो भने राम्रो छ। गाउँतिर तपाईँसँग सम्भव छ भने गोग्रास भनिन्छ, गाईलाई घाँस खुवाएर मात्रै आफूले खाने भन्ने यो एउटा नियम रहेको छ। त्यो पालना गर्न सक्नुभयो भने धेरै राम्रो हो। तर त्यो सक्नु भएन भने कुनै पनि जीव जन्तुलाई तपाईँले आफूले मुखमा लाउनुभन्दा पहिला घाँस एक घाँस छुट्याउने, उसलाई खुवाउने अनि मात्रै आफूले ग्रहण गर्ने। यो गर्नुभयो भने मंगल ग्रहको नकारात्मक अवस्थाबाट बच्न सक्नुहुन्छ। रातो फुल बोट बिरुवा हुर्काउने, बढाउने, फैलाउने, दान गर्ने, कहीँ खोलाका डिलोमा रोपिदिने, वृक्षारोपण गर्ने, रातो फुल्ने फुल बोट बिरुवालाई फैलाउने काम गर्नुभयो भने यो मंगल ग्रहको नकारात्मक अवस्थाबाट तपाईँ बच्न सफल हुनुहुनेछ। यो मंगल ग्रहको कुराकानी भयो भने अब हामी जोडिन्छौँ बुध ग्रहका बारेमा। बुध ग्रह चाहिँ यो महिनामा मध्यम मध्यम किसिमका रहेका छन्। जस्तो 20 गतेसम्म चाहिँ रुग भयम धननाश भन्दैछन् भने 21 गतेदेखि यतापट्टि कर्म भन्ने कोठामा गएर सुखम सुभोग भन्दैछन्। 20 गतेसम्म बोल्नु पर्ने ठाउँमा बडो सावधानीपूर्वक बोल्नु होला। कुरा चिप्लिन सक्छ, बिग्रन सक्छ, प्याचपुच्च हुन सक्छ, मान्छे रिसाउन सक्छ। कहीँ बोल्नु पर्नेछ, प्रस्ताव राख्नु पर्नेछ बोलेर भने 20 गतेसम्म भर्सक नभन्दा राम्रो है। फेरि कहिलेकाहीँ त्यस्तो हुँदैन, ओहो 20 गतेसम्ममा त कुरा बिग्रिसक्छ, पहिले प्रस्ताव राख्नुपर्नेछ भन्ने भयो भने बुध ग्रहको अनुष्ठान, पूजा पाठ, मन्त्र गर्न सक्नुहुन्छ। हरियो परियोको सेवा गर्न सक्नुहुन्छ, हरियो परियो कुराहरू दान गर्न सक्नुहुन्छ, बुधको मन्त्र पढ्न सक्नुहुन्छ। नकारात्मक अवस्था नआओस् भन्नका लागि ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः। सँगसँगै फुपू आमा समानका व्यक्तित्वहरूसँग आशीर्वाद दिन सक्नुहुन्छ, उहाँलाई केही गिफ्ट गर्न, उपहार गर्न सक्नुहुन्छ। सकारात्मक अवस्था आओस्, बुधको नकारात्मक अवस्था नआओस् भन्नका लागि यो कुरा विचार गर्नुहोला। बुधबारको दिनमा 20 गतेसम्म ठुला कारोबारहरू नगर्दा राम्रो। धनको नाश हुन सक्छ, फस्न सक्छ, डुब्न सक्छ, हराउन सक्छ, चोरी हुन सक्छ, डकैत हुन सक्छ भन्ने कुराकानी गर्दैछ। त्यसो भएका कारणले गर्दा रकमहरू बोकेर हिँड्दा, सुन चाँदीहरू लगाएर हिँड्दाखेरि यो 20 गतेसम्म बडो सावधानीपूर्वक अपनाउनु होला। चुर्लुममा जान सक्ने सम्भावना छ। आफू कसरी सावधान रहने यो कुरा तपाईँले विचार गर्नुहोला र भगवानसँग सम्झिँदै गर्नुहोला, हे भगवान त्यस्तो नहोस् पनि भन्दै गर्नुहोला, आफूले पनि केही प्रयास गर्दै गर्नुहोला। यो कुराकानी राख्यौँ हामीले बुध ग्रहका बारेमा र सँगसँगै अब शुक्र ग्रहका बारेमा कुराकानीमा राख्छौँ। शुक्र ग्रह चाहिँ यो महिनामा स्थान परिवर्तन गरेर राम्रो बताउँदैछन् तपाईँका लागि। यहाँनिर कुरा के गर्दैछन् भने शुक्र ग्रह चाहिँ 13 गतेसम्म यो आय भन्ने कोठामा बस्छन् र दुःखम धनागमनम भन्छ, दुःखले धन आगमन हुन्छ अरे है। कुरा यहाँनिर कुराकानी दुःखले तपाईँका लागि धन आगमन हुन्छ त कुरा आयो। फसेको पैसा छ, उठाउनु पर्नेछ, उठिरहेको छैन, समस्या छ भने दुःख गर्नुभयो, श्रम गर्नुभयो भने उठ्न सक्छ भन्ने कुराकानी गरे शुक्र ग्रहले है 13 गतेसम्म। अनि सँगसँगै यिनै शुक्र ग्रहले यतापट्टि 14 गतेदेखि यतापट्टि सरेर गएर धनादि लाभ, धन आदि लाभ हुन्छ भन्ने कुराकानी गरे। भनेपछि लगभग शुक्र ग्रह राम्रै ग्रह हुन् तपाईँका लागि। यो महिनामा के के गर्छन् भने शुक्र ग्रहको कारकत्वका आधारमा काम हेर्ने हो भने स्त्री प्राधान्य काम, विलासिताका काम, खेलकुदसँग जोडिएका काम, लत्ता कपडासँग जोडिएका काम, केटीहरूले प्रयोग गर्ने सामग्रीको उपयोग गर्ने कस्मेटिक आइटम होला वा लिक्वर सप होला, विलासितासँग जोडिएको वा कलाकारितासँग खेलकुदसँग जोडिएको सबै सबै कुराहरूमा वा मोडलिङ, अभिनय, यी सबै कुराहरूमा तपाईँलाई राम्रो अवस्था आउँछ। र पहिलादेखि सोच्नु भएको छ यतापट्टि यो क्षेत्रमा जाउँ भनेर भने यो महिनामा तपाईँ यो क्षेत्रमा आउन सक्नुहुन्छ। भर्सक 14 गतेदेखि यतापट्टि आउनुभयो भने बढी मात्रामा राम्रो रहन्छ, यो कुरा विचार गर्नुहोला। र सँगसँगै 14 गतेदेखि नै विदेशको यात्रा गर्नुपर्नेछ। 14 गतेभन्दा पछाडि पार्नुभयो भने बढी मात्रामा राम्रो भनेर देखायो। 21 गतेभन्दा पछिबाट झन् बढी राम्रो भयो। किनभने यहाँ कुरा के आउँदैछ भने यो बुध ग्रहले पनि 21 गतेभन्दा पछि राम्रो भन्दैछन्, शुक्र ग्रहले पनि 14 गतेभन्दा पछि राम्रो भन्दैछन्, सूर्य ग्रह त्यसै सुरुदेखि नै राम्रो छन् भनेपछि सबभन्दा धेरै राम्रो चाहिँ बुध ग्रह पनि राम्रो भएको 21 गतेभन्दा पछि चाहिँ तपाईँका लागि धेरै धेरै कुरामा राम्रो गर्दा रहेछन्। र विदेश यात्रा र खर्च र व्यसनमा पनि तपाईँको व्यवस्थापन हुन्छ भनेर बताएको छ। दुर्व्यसन छ भने विशेष गरेर 21 गतेभन्दा पछाडि सम्झिनु होला हैन, दुर्व्यसन छोड्नका लागि यो छोड्नु पर्यो। अथवा तपाईँको मीन राशि छ, कोही आफन्त इष्टमित्र नातागोता छरछिमेक कसैको छ, त्यसलाई दुर्व्यसनबाट छुटाउनु पर्नेछ, रक्सीबाट छुटाउनु पर्नेछ, गाँजाबाट छुटाउनु पर्नेछ, अथवा अर्को धेरै थोक ग्रहण गर्छ उसलाई छुटाउनु पर्नेछ भने पनि भगवान्लाई सम्झेर हे भगवान् यसलाई छोडौँ छोडौँ लागोस् भनेर केही मन्त्र पूजा पाठ, यो दुर्व्यसन छुटाउने पनि केही न केही मन्त्र पूजा पाठ हुन्छ, त्यो गराउन सक्नुहुन्छ। वा स्वयं तपाईँ आफै मीन राशि हुनुहुन्छ, होइन यो त म खराब चिज ग्रहण गर्दैछु, यसले राम्रो गर्दैन मलाई भन्ने लागेको छ भने दोभान, दुईटा नदीको दोभानको बीचमा उभिएर पानी समातेर हे भगवान मलाई यस्तो चिज खान मन नलागोस्, यसले मलाई सक्दैछ, खराब गर्दैछ, सम्बन्धमा रुपियाँ पैसामा खराब गर्दैछ भनेर टक्क छोडिदिनुहोस्। भगवानलाई सम्झिनुहोस्, आजदेखि मलाई खान मन नलागोस् भन्नुहोस्। तपाईँलाई कसो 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 एक हप्ता दुई हप्तामा खान मन लाग्न छोड्छ। वा तपाईँले हामीलाई वाट्सएपमा सम्झिनु भयो भने हामी त्यस किसिमको मन्त्र पूजा पाठ गरिदिन्छौँ। यो पुस महिनाको 21 गते भन्दा पछिका दिनमा त्यसरी पूजा पाठ गराइयो भने त्यसले कसो कसो मनमा मस्तिष्कमा त्यस किसिमको सञ्चार जाग्छ र छोड्न मन लाग्छ। यो कुराकानी हामीले यहाँनिर जोड्यौँ। र सँगसँगै दण्ड जरिमाना तिर्नु पर्दैन, गोप्य चिजहरू बाहिर खुल्दैन हैन, सँगसँगै मान अपमान सहनु पर्दैन। अनि सँगसँगै पिता सहज काका बडीबाबाट तपाईँलाई राम्रो हुन सक्ने सम्भावना, आशीर्वाद प्राप्त हुने सम्भावना, रुपियाँ पैसा प्राप्त हुने सम्भावना रहेको छ। तपाईँले आफूले प्रयास गर्नुहोला। काका बडीबाबाट कुनै विशेष काम गर्नुपर्नेछ भने उहाँहरूसँग पनि सरसल्लाह वा परामर्श वा आशीर्वाद लिन सक्नुहुन्छ। र सँगसँगै क्रय भन्छ। क्रय भन्नाले कुनै चिज किन्नु पर्नेछ, जग्गा किन्नु पर्नेछ, घर किन्नु पर्नेछ, सवारी साधन किन्नु पर्नेछ। तपाईँले यो किन्ने काम पनि ठुलो ठुलो किन्ने काम पनि गर्न सक्नुहुन्छ नि। जाया रोग भन्छ। जाया भनेको श्रीमान श्रीमती प्रेमी प्रेमिका, यो सबैलाई बुझाउने एउटै मात्र शब्द हो जाया। उहाँका लागि रोग विषय गराउनका लागि तपाईँले उपचार गर्न सक्नुहुन्छ। रोग विषयको आफै बिस्तारै बिस्तारै हुँदै गएको महसुस गर्न सक्नुहुन्छ। यो रह्यो शुक्र ग्रह बसेका आधारमा, जहाँ बसेको छ अवस्थितिका आधारमा भन्छौँ हामी यसलाई। र अर्को स्वामित्व ग्रहणका दृष्टिकोणले भनेर हामी यसलाई कुराकानी जोड्छौँ। जस्तो यो शुक्र ग्रहको घर हो, कोठा हो, शुक्र ग्रह आफैमा राम्रो भइसकेपछि यी विषयहरू सबै विषयहरू तपाईँका लागि राम्रा रहन्छन्। यो महिनामा रुचि जाग्छ, अठोट जाग्छ, यस्तो गर्छु उस्तो गर्छु भन्ने बनाउँछ। बुवाको रोग विषयक हुन्छ यो महिनामा। सँगसँगै उद्योग धन्दा खोलौँ खोलौँ जस्तो लाग्छ। अनि सँगसँगै सर्वज्ञान आर्जना औषधिको सबै कुराको प्रयोग गर्न मन लाग्छ, यो कुरा औषधि यसका लागि हो भन्ने मन लाग्छ। र सँगसँगै कामदारहरूसँग राम्रो हुन्छ, कामदारलाई काम लगाउन सक्नुहुन्छ तपाईँले यो महिनामा। अल्छीपन जान्छ, धैर्यता बढ्छ यो महिनामा। अनि प्राथमिक शिक्षा, कुनै पनि नयाँ एकदमै सुरुवाती शिक्षा तपाईँले लिन सक्नुहुन्छ, पराक्रम बढेर जान्छ। सहज दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध राम्रो हुन्छ। प्रवृत्तिगत हिसाबमा तपाईँ पहिला फटाफटा मान्छे, त्यति चरित्र त्यो केटीको ठिक छैन भन्थे भने पनि अहिले कसो कसो समाजमा तपाईँको पराक्रम बढेर जान्छ, प्रवृत्ति बढेर जान्छ, राम्रो भएर जान्छ यो स्वामित्वका आधारमा। अर्को कुराकानी रहन्छ स्वामित्वकै दृष्टिकोणले हेर्ने भने यो कोठा पनि शुक्र ग्रहको कोठा हो। छोडपत्र, जस्तो छोडपत्र गर्नुपर्नेछ हैन भने त्यहाँनिर तपाईँको लागि केही प्रस्ताव हुन सक्छ, छोडपत्र गर्न सक्नुहुन्छ। त्यसले खास ठुलो नकारात्मक अवस्था बनाउँदैन। लामो समयदेखि मुद्दा मामिला झै झमेला छ, अब छोड्नुपर्ने छोडपत्र गर्नुपर्ने छ भने गर्न सक्नुहुन्छ। यसले पछिल्लो समयमा राम्रो गर्छ। र सँगसँगै अपुतालीको धन सम्पत्ति आउन सक्ने सम्भावना रहन्छ। आकस्मिक धन चिट्ठाहरू पर्न सक्छ भनेर बताउँछ। र सँगसँगै दुर्घटनाहरू भयो नि भने पनि ठुलो अङ्गभङ्ग हुनबाट जोगाउँछ। र खुट्टामा कोही समस्या आउने आँटो भने पनि ठुलो समस्याबाट जोगाउँछ भने जलको यात्रा हुन्छ। भूत प्रेतको बाधा छ, तपाईँलाई डर लाग्छ, झसङ्ग झसङ्ग हुन्छ, सपना खराब खराब देखिन्छ भने भूत प्रेतको बाधा हटाउनका लागि तपाईँले केही मन्त्र, पूजा पाठ, जप केही गराउन सक्नुहुन्छ। यो महिनामा तपाईँ संसारको जुनसुकै कुरामा हुनुहुन्छ, तपाईँले आफूले भूत प्रेत बाधा हटाउन सक्नुभयो भने राम्रो, सक्नु भएन भने हामीलाई भन्न सक्नुहुन्छ। निम पत्ताको धुवाँ, निम पत्ता बाल्नु, धुवाँ लगाउनु आफू सुत्ने कोठामा, घरमा नजिक नजिकमा, त्यो भूत प्रेतको बाधा जान्छ। ल्वाङ र कपुर बाल्नु, त्यो धुवाँ लगाउनु, भूत प्रेतको बाधा जान्छ। यो वास्तुसँग पनि जोडिएको कुराकानी हुन्छ। पूर्व सिरानी दक्षिण सिरानी राम्रो हुन्छ र भूत प्रेतको बाधा छ त्यसलाई हटाउनु पर्ने छ भने तपाईँले यो महिनामा केही केही प्रयास गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यो कुराकानी रह्यो ग्रहको अवस्थितिका आधारमा हामीले यसरी कुराकानी जोड्यौँ। अब हामी कुराकानी जोड्छौँ तपाईँका लागि यो महिनामा कति गते राम्रो कति गते नराम्राका आधारमा। हामीले यसको व्याख्यात्मक स्थिति मेष राशिमा बताइसकेका छौँ। कहाँ प्रयोग गर्ने, कहिलेसम्म असर गर्छ, यसको कुरा के हो, हामीले कसरी पत्ता लगाएका छौँ, यी सबै कुरा हामीले मेष राशिमा भनिसकेका छौँ। र यहाँनिर तपाईँका लागि यो महिनामा राम्रा गतेहरू 5, 7, 8, 9, 15, 16, 17, 18, 19, 22 अनि सँगसँगै 23 गते, 24 गते, 25 गते, 26 गते, यी गतेहरू तपाईँका लागि राम्रा गते हुन्। यी दिनमा पारेर नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लामो यात्रा गर्ने काम, लगानी गर्ने काम गर्नुभयो भने राम्रो हुन्छ। सँगसँगै राम्रा मध्येमा झन धेरै राम्रो 5 गते, 7 गते, 19 गते अनि 26 गते झन धेरै राम्रा हुन्, तपाईँले विशेष प्रयोग गर्न सक्नुहुन्छ। र नराम्रा गते चाहिँ तपाईँका लागि 1 गते, 2 गते, 13 गते, 20 गते र 29 गते यी नराम्रा गते हुन् तपाईँका लागि। यो महिनामा जोगिनुहोला, सावधान रहनुहोला। सँगसँगै आरोप प्रत्यारोप, घाउ चोटपटक दुर्घटना हुन सक्छ भनेर बताएको छ भने 13 गते र 20 गते धेरै नै सावधान रहनुहोला, साह्रै धेरै सावधान रहनुहोला। जीवनभर नकारात्मक हुन सक्ने सम्भावना रहेको विशेष खराब दिन रहेका छन् यी दुईटा दिनमा। कहिलेकाहीँ कस्तो पर्दिन्छ, यही दिनमा विशेष काम गर्नुपर्ने हुन्छ, यही दिनमा परीक्षा पर्दिन्छ, यही दिनमा लामो यात्रा गर्नुपर्ने हुन्छ। भगवान, अरू त केही उपाय छैन हामीसँग। तपाईँ जहाँ हुनुहुन्छ भगवान सम्झन सक्नुहुन्छ, मन्त्र पूजा पाठ गर्न सक्नुहुन्छ, गराउन सक्नुहुन्छ, हामीलाई सम्झन सक्नुहुन्छ, वाट्सएपमा सम्झन सक्नुहुन्छ। सँगसँगै यो महिनामा तपाईँका लागि विशेष गरेर 70% साथीहरू तपाईँ मीन राशिका साथीले प्रगति उन्नति गर्न सक्नुहुन्छ। 30% साथीहरूको बाधा हुन्छ, व्यवधान हुन्छ, डुब्छ, खर्च हुन्छ भन्छ। किन? तपाईँले जन्मकालिक समयमा गर्नै नहुने काम, दोषयुक्त काम, अफाप काम, नफाप्ने काम गर्नुभयो भने फस्छ। वा कुनै व्यक्तिसँग पार्टनरसिपमा काम गर्नुभयो, त्यो व्यक्ति चाहिँ पार्टनरसिप गर्नै नहुने दोषयुक्त शत्रु, षडाष्टक, मृत्यु षडाष्टक, दोष षडाष्टक छ भने मिल्दैन, 30%मा पर्नुहुन्छ। वा कुनै काम गर्नुभयो, त्यो कामका लागि त्यो साइट राम्रो थिएन, माघमा लगेर राम्रो बिउ छर्नुभयो अथवा अहिले मङ्सिर पुसमा ल्याएर राम्रै धान रोप्नुभयो भने फल्दैन, बारी राम्रो भए पनि फल्दैन, धान राम्रो भए पनि फल्दैन, मौसम मिलेन, साइट मिलेन। त्यो कुराकानी विचार गर्नु होला। अन्यथा तपाईँ मीन राशिका साथीको लागि यो महिनामा 70% समय राम्रो रहेको छ। अब हामी कुराकानीमा जोडिन्छौँ। यो महिनामा तपाईँले अङ्क छान्दा कहीँ कतै चिट्ठा काट्नुहुन्छ, कहीँ नम्बर छान्नुपर्छ, टिकट काट्नुपर्छ, कोठा बुक गर्नुपर्छ भने अङ्क छान्दा कुन कुन अङ्क राम्रा हुन्छन् भन्ने कुराकानी राख्छौँ। 1, 2, 6। अनि सँगसँगै चिट्ठा काट्ने साथीहरूले हामीलाई साह्रै धेरै सोध्नुहुन्छ। यसको व्याख्यात्मक राशिफल मेष राशिमा हेर्नुहोला, त्यहाँ हामीले बताएका छौँ। यसलाई दोहोऱ्याएर तेह्राएर कसरी कसरी प्रयोग गर्न सक्नुहुन्छ भनेर हामीले त्यहाँ बताएका छौँ। अनि भर्सक 3 अङ्क, 5 अङ्क र 7 अङ्क यो महिनामा छान्ने क्रममा तपाईँले नछान्नुहोला। अनि सँगसँगै रातो रङको कपडाको प्रयोग गर्नुहोला। तपाईँ कहीँ कतै विशेष ठाउँमा जानुहुन्छ, अन्तर्वार्तामा जानुहुन्छ, विशेष मान्छेलाई भेट्नुहुन्छ भने रातो रङ प्रयोग गर्नुभयो भने मान्छेले पत्याउँछ। कालो रङको प्रयोग गर्नु भने खै हेर्दैखेरि फटाफटा जस्तो लाग्यो, चोरै हो कि क्या हो, डाकै हो कि क्या हो जस्तो लाग्छ उसलाई। कालो रङको कमभन्दा कम प्रयोग गर्नुहोला, उसलाई मन पर्दैन। देख्ने भेट्ने मान्छेलाई कसो कसो शङ्का लाग्छ बढी मात्रामा। त्यसो भएर कालो रङको कम प्रयोग, रातो रङको बढी प्रयोग। र यो महिनामा तपाईँले आइतबारको दिनमा बढीभन्दा बढी काममा, लगानीमा, कहीँ सेयर बजारमा रुपियाँ पैसा प्रयोग गर्दाखेरि आइतबार लगानी गर्नुभयो भने राम्रो हुन्छ। सरकारी स्वामित्वका सेयरहरू किन्नुभयो भने राम्रो हुन्छ। सरकारी स्वामित्वका कुनै कुनै कामहरू प्रस्तावहरू राख्दा राम्रो हुन्छ। सँगसँगै यो महिनामा किनेको सेयर एक महिना जति राखेर तपाईँले प्रयोग गर्नुभयो भने, बिक्री वितरण गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। कतिपय साथीले हामीलाई सोध्नुहुन्छ के हो यस्तो सेयर बजार त फिक्स हुन्छ, फिक्स हुन्छ भने त सबैले फिक्स कमाउनु पर्ने नि, किन कसैले धेरै कुनै कसैले कम। तपाईँको अनुमान यो महिनामा सरकारी स्वामित्वका कम्पनीहरूमा अनुमान सही पर्छ, कुरा त्यति नै हो, अनुमान सही पर्छ। यो आइतबार अनुमान लगाउनु, सेयर किन्नु। बिहान पख सेयर किन्नुहुन्छ भने आइपिओ भर्दा हुन्छ, दिउँसो 2-3 बजी यतापट्टि पारेर तपाईँले सेकेन्डरी मार्केटबाट सेयर किन्न सक्नुहुन्छ। र शनिबारको दिनमा भरसक सेयर बजारमा हात नहाल्नु होला। फेरि कतिपय साथीले भन्नुहुन्छ कहाँ शनिबार भन्नुहुन्छ, संसारमा किन्ने ठाउँ छ शनिबार, किनाबेचा खुब हुन्छ, संसारभरका साथीहरूका लागि बनाएको हो हामीले राशिफल, यो कुरा बुझ्नुहोला। र शनिबारको दिनमा सेयरमा लगानी नगर्नुहोला। र विदेशमा रहने साथीहरूले आइतबारको दिनमा सेयरमा किन्न पाउनुहुन्न भने तपाईँले विशेष गरेर शुक्रबार वा बुधबार सेयर किन्न सक्नुहुन्छ। यो महिनाको अन्तिम अन्तिमतिर पार्नुभयो भने विशेष राम्रो हुन्छ। यो अघि हामीले ग्रहको अवस्थाका आधारमा विशेष राम्रा दिनहरू, विशेष राम्रा अवस्थाहरू भनेर बताएका छौँ। शुक्र ग्रह र बुध ग्रह सरेर गएर झन् धेरै राम्रो बनाएका बेलामा सेयर किन्न सक्नुहुन्छ। अब हामी समग्रतामा तपाईँका लागि, तपाईँ मीन राशिका साथीका लागि स्वास्थ्यसँग जोडिएर कुराकानीमा जोडिन्छौँ। स्वास्थ्यसँग जोडिँदाखेरि श्वास प्रश्वाससँग जोडिएको केही समस्या हुन्छ कि भन्ने सङ्केत गर्दछ। विशेष सावधानी अपनाउनु होला। रगतमा समस्या हुन सक्छ। तितो खानेकुरा, रातो खानेकुरा बढी मात्रामा, बढी भन्नाले एकदम धेरै तितै तितो खानु भनेको होइन, तर के होस् औषधिको रूपमा हप्तामा एकपटक कुनै पनि माध्यमबाट तितो र रातो दैनिक जस्तो अलिअलि अलिअलि पर्यो भने रगत वृद्धि र रगत शुद्धिकरणको लागि काम गर्दछ। यो कुरा विचार गर्नुहोला। सँगसँगै सम्बन्धमा अघि पनि हामीले जोडेका थियौँ, बुवासँग, दाजुभाइ दिदीबहिनीसँग, फुपूहरूसँग विशेष राम्रो सम्बन्ध हुन्छ, माउरीसँग विशेष राम्रो हुन्छ, आमासँग विशेष राम्रो हुन्छ। अरूसँग पनि जोगिएर काम गर्नुभयो भने राम्रो हुन्छ, आशीर्वाद लिनुभयो भने राम्रो हुन्छ। प्रेम र दाम्पत्य जीवन ठिक ठिकै अवस्था रहेको छ, धेरै राम्रो पनि होइन, धेरै नराम्रो पनि होइन, ठिक ठिकै किसिमको अवस्था रहेको छ, राम्रो रहन्छ। र सँगसँगै यात्रा गर्ने क्रममा फिर्ता यात्रा, मातृभूमि यात्रा गइसकेर फिर्ता यात्रा बढी मात्रामा राम्रो रहन्छ। जानै पर्ने भयो, आफू गन्तव्यको यात्रामा निस्किनु पर्ने भयो, सुरुचोटि कहीँ जाँदै हुनुहुन्छ भने हनुमान चालिसा, हनुमान मन्त्र, बाँदरको सेवा गर्दै गर्दै, पञ्चमुखी हनुमानको दर्शन गर्दै गर्दै जानुभयो भने राम्रो हुन्छ। मन्त्र सुन्दै जानुभयो भने झन् धेरै राम्रो हुन्छ। यो कुरा हामीले बरोबर भनिरहेका हुन्छौँ। र सँगसँगै शिक्षामा यो पालि ठिक्कको मध्यम मध्यम अवस्था रहेको छ। विशेष विशेष शिक्षाहरू अघि हामीले जोडेका छौँ, यो कुरा रहेको छ भने शिक्षा राम्रो गर्नका लागि, पढाइ राम्रो गर्नका लागि पहेँलो फुल बोट बिरुवा हुर्काउने, बढाउने, बृहस्पतिको मन्त्र ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र पढ्ने यो राम्रो हुन्छ भने विशेष प्रयास गर्नुपर्ने चाहिँ तपाईँले समयको पाबन्दीलाई विचार गर्नु। ए भोलि गरौँला पर्सि गरौँला भनेर कुनै कामहरू थन्क्याउनु भयो भने झन् धेरै बिग्रिन्छ, यो कुरा विचार गर्नुहोला। समयको पाबन्दीलाई विचार गर्नुहोला। र सावधान रहनुपर्ने कुरामा चाहिँ हतियार चलाउँदा, सवारी साधन चलाउँदा, रात्रिकालीन यात्रा गर्दा खुब धेरै सावधानी अपनाउनु होला। र सँगसँगै उपाय गर्ने क्रममा हे भगवान नराम्रो नहोस्, तपाईँ मन्दिर जानुहुन्छ परिक्रमा गर्नु, चैत्य जानुहुन्छ परिक्रमा गर्नु, गुम्बा जानुहुन्छ भगवान सम्झिनु, अल्लाह सम्झिनु, होइन चर्च जानुहुन्छ येशू ख्रिस्ट सम्झिनु, आफ्नो तरिकाले जहाँ जे गर्नुहुन्छ भगवानलाई सम्झिनु होला। हे भगवान, हे येशू ख्रिस्ट, हे अल्लाह, बुद्ध भगवान, जे भन्नुहुन्छ सम्झिनु होला। त्यसबाट दोषबाट बच्न सक्नुहुनेछ। ज्योतिषशास्त्र संसारको सबैका लागि हो, सूर्य ग्रह, चन्द्र ग्रह, मङ्गल ग्रह सबैका लागि हुन्। यो चाहिँ पूजा गर्दैन मलाई, यसलाई चाहिँ उज्यालो नदिनु पर्यो भनेर सूर्य भगवानले कहिल्यै भन्नुहुन्न, सूर्यदेवले कहिल्यै भन्नुहुन्न। त्यसो भएका कारणले गर्दा तपाईँले आफ्नो ढङ्गमा सम्झन सक्नुहुन्छ, आफ्नो ढङ्गमा हाम्रा कुरालाई बुझ्न सक्नुहुन्छ। सँगसँगै यो पालि भाग्य चम्काउनका लागि यात्राको दिशा विचार गर्न सक्नुहुन्छ। कुन दिशाबाट यात्रामा निस्कने, आज कुन दिशाबाट, भोलि कुन दिशाबाट, त्यो कुरा हामीले दैनिक राशिफलमा बताउने गरेका छौँ। दैनिक राशिफल हेर्न सक्नुहुन्छ। तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा भोलिको लागि आज नै दैनिक राशिफल राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। तपाईँले भोलिको यात्राको दिशा पत्ता लगाउन सक्नुहुन्छ। सँगसँगै मन्त्र पढ्नका लागि यो महिनामा तपाईँले सूर्यको मन्त्र पढ्नुभयो भने ओम गणि सूर्याय नमः, ओम गणि सूर्याय नमः यो मन्त्रको उच्चारण गर्नुभयो भने सूर्य ग्रह कर्म पेसा भन्ने कोठामा बसेर सौख्यम कर्म सिद्धि भनेका कारणले गर्दा सबै काममा सिद्धि प्राप्त हुन्छ, सबै काममा काम बन्छ। यति कुराकानी जोड्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्ने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, मन पराउनुहुन्छ, साथीभाइलाई इष्टमित्रलाई सेयर गर्नुहुन्छ, धेरै धेरै धन्यवाद। हाम्रो युट्युब च्यानल तुलसी गुरुलाई सब्सक्राइब गरिसक्नु भएको छ, बेला बेलामा कमेन्ट गरेर हामीलाई सल्लाह सुझाव दिनुहुन्छ, झन् धेरै धन्यवाद। सबैको जय होस्। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय हो।